नमस्कार दर्शकहरू, आज म नेपाली चलचित्र ए मेरो हजुर 4 को चर्चा, बढी चर्चा तथा छोटो र मिठो केही कुराहरू तपाईँको सामु लिएर आइसकेको छु। मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। न्यू नेपाली मुभी ए मेरो हजुर 3 मा चर्चा बढी चर्चा कमाएको जोडी अनमोल केसी र सुहाना थापाको जोडीलाई भने दर्शकहरूले अब ए मेरो हजुर 4 मा देख्ने भएका छौँ भने अनमोल केसी र सुहानालाई एक दर्शकहरूले राधा कृष्णको नाममा पनि चिन्ने भएका छन्। दर्शकहरू, नेपाली चलचित्र ए मेरो हजुर 3 बाट डेब्यू गरेर आएका नायिका सुहाना थापाले भने फर्स्ट फिल्ममै राम्रो सफलता हात पार्न सफल भएका छिन्। सुहाना थापाले आफ्नै ब्यानरको फिल्म खेलेका छिन् भने अब ए मेरो हजुर 4 मा पनि आफ्नै ब्यानरको मुभी खेल्ने भएका छन्। सुहाना थापाले भने अर्को नेपाली चलचित्र भगवत गीतामा पनि खेल्ने भएका छन् अनमोलसँग। दर्शकहरू, सही सुन्नु भइरहेको छ, ए मेरो हजुर 4 मा पनि अनमोल केसी हुनेछन् भने भगवत गीतामा पनि अनमोल केसी हुनेछन्। नेपाली चलचित्र ए मेरो हजुर 3 मा चर्चा बढी चर्चा कमाएको जोडी जुन अनमोल केसी र सुहाना थापा भने अब 76 सालमा कुनै पनि फिल्म नगर्ने भएका छन्। दर्शकहरू, हजुरहरूले सही सुन्नु भइरहेको छ, अनमोल केसी र सुहाना थापाले 76 सालमा कुनै पनि फिल्म खेल्ने भएका छैनन्। 2077 सालबाट भगवत गीता र ए मेरो हजुर 4 को भनी खेल्ने भएका छन्। दर्शकहरू, नेपाली चलचित्र ए मेरो हजुर 3 बाट अनमोलको नाम राखिदिएका छन् झरना थापाले मेगा स्टार अनमोल केसी। दर्शकहरू, हजुरहरूले सही सुन्नु भइरहेको छ, दर्शक बिनेले एकदमै चाहेपछि अनमोल केसीको नाम राखिदिएको छ मेगा स्टार अनमोल केसी। दर्शकहरू, नेपाली चलचित्र ए मेरो हजुर 3 मा मन पराएको जोडी जुन अनमोल केसी सुहाना थापालाई ए मेरो हजुर 4 मा पनि हेर्न चाहेका छन् दर्शकहरूले। नेपाली चलचित्र ए मेरो हजुर 4 फिल्म हेर्नको लागि तपाईँहरू कतिको आतुर हुनुहुन्छ मुनि कमेन्ट गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र यति भन्दै म बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।